त विशाल छ।
नेवाः चाहिँ भाय् चाहिँ ठुला ठुलो बालक नमथु ध्यान मसः, म नेपालीमै भन्छु नि। यहाँ चाहिँ अहिले उहाँहरूले चाहिँ यो बुद्धको मूर्ति राखेको ठाउँमा चाहिँ सम्मान गर्ने कार्यक्रम भएर उहाँहरू आउनुभएको र मेन यहाँ चाहिँ उहाँहरूले खाजा खुवाउनलाई हामीले जुन कार्य गरिरहेको खाजा खुवाउने र यहाँको समितिको मान्छेसँग चाहिँ बसेर सरसल्लाह र अहिले जुन हाम्रो यो चारधाम छ नि, चारधामको अमृतले इनिसिएसन लिएको अरे, अब त्यो बुद्धहरूको तयार भइसकेको छ, ठाउँ तयार नभएर के गर्ने भनेर सल्लाह पनि गर्न आउनुभयो। अब उहाँ भइहाल्यो, हाम्रो बोधि टिभीको उहाँ भइहाल्यो, अरू चाहिँ हाम्रो काठमाडौँको र पाटनको चाहिँ अब उहाँहरूको कामै त्यही बुद्ध धर्मलाई प्रचार कसरी गर्ने भनेर उहाँ लागिराख्नु भएको छ अहिले। र हाम्रोसँग चाहिँ एउटा नुवाकोटमा चाहिँ एज अ फ्यामिली यो स्वयम्भू हाम्रो चाहिँ महाचैत्य बनाउने उसमा चाहिँ एज अ फ्यामिलीको रूपमा उहाँ लागिरहनु भएको र उहाँहरूले चाहिँ अब पर्सनली चाहिँ आज स्वयम्भू महाचैत्य संरक्षण संस्था हाम्रो संस्थाको चाहिँ आधिकारिक हाम्रो चाहिँ के भन्छ एक्जिक्युटिभ मेम्बरहरूलाई पनि भेटौँ, उहाँहरूसँग बसेर पनि खाजा खाएर यसो डिस्कसन गरौँ भनेर मैले रिक्वेस्ट गरेर उहाँहरूले बनाएको। जस्तै हाम्रो अब यो श्रेष्ठ उहाँको घर चाहिँ ठ्याक्कै यो तलको, यो यहाँ तलको डेराको हो, यहाँ ठ्याक्कै अगाडि यो स्वयम्भूको ठ्याक्कै तल छ है। अनि ईश्वर दाईको पहिला आज उहाँ चाहिँ मालपोत कार्यालय होइन, मालपोत कार्यालयमा उहाँ चाहिँ सरकारी कर्मचारी अधिकृत हो होइन तपाईँ, उहाँ भएको अहिले रिटायर। अब यो संरक्षणलाई सबभन्दा बेस्ट मान्छे हामीले चाहिँ चुनेको उहाँलाई। अब सबै चिज अब यहाँबाट गतिविधि अहिले भइरहेको छ है। उहाँ चाहिँ हाम्रो स्वयम्भू महासंघको उपाध्यक्ष, उपाध्यक्ष भन्नाले हाम्रो चाहिँ उहाँ चाहिँ रामलाल डंगोल, उहाँ चाहिँ सिडिओ कार्यालयमा, पहिला सिडिओ कार्यालयमा हुनुहुन्थ्यो। अब उहाँ पनि अहिले रिटायर भएर उहाँ पनि अब अहिले यस्तो सङ्घ संस्थाहरूलाई चाहिँ अब प्रतिनिधि गरेर उहाँ पनि बसिरहनु भएको र यो यसमा पनि उहाँले चाहिँ अब संरक्षणको बाटोमा र यो हामीले राखेको छ। प्लिज बस्नु भयो दाइ। यहाँ पछि हाम्रो अनिस है, अनिस चाहिँ हाम्रो त्रिशुलीको अनिस, हाम्रो आनन्द दाई, तपाईँहरूको भाइ भतिजो हो, मलाई थाहा छ होइन। हाम्रो महाचैत्यको सचिव। अब उहाँले चाहिँ विशेष गरी यो स्वयम्भू महाचैत्यको अब यो पुनर्निर्माणको उसमा चाहिँ एउटा प्रमोसनको काम र हामी चाहिँ उहाँ चाहिँ अब साक्षी पनि भएको र यहाँ धर्मसँग रिलेटेड र पूजापाठदेखि हाम्रो चाहिँ बुद्ध पूजादेखि लिएर विभिन्न बुद्धको टिचिङहरूमा चाहिँ अलिकति अनुभव भएकोले त्यो फेसलाई चाहिँ अगाडि बढाउनको लागि नेतृत्वमा उहाँ पनि बस्नुभएको छ है। अब उहाँको बुवाको त विशेष योगदानै छँदैछ होइन यसमा। हाम्रो उहाँ शर्मिला श्रेष्ठ, शर्मिला दिदी पहिला टिचिङ, उहाँको टिचिङ यही स्कुलमा टिचिङ गर्नुहुन्थ्यो, टिचिङ हुनुहुन्छ। उहाँको हस्बेन्ड चाहिँ मेडिकल लाइनमा हुनुहुन्छ होइन। उहाँ पनि स्थानीय, उहाँले पनि अब यो रिटायर उसमा चाहिँ अब यो हाम्रो उसमा चाहिँ संरक्षण समितिमा अहिले चाहिँ अग्रिम भूमिका राखेर महिलाको नेतृत्वमा जस्तो अहिले बनिरहेको छ, महिलाको चाहिँ 33% चाहिने रहेछ कि। अब उहाँ चाहिँ अहिले यसको मेन भन्नु के भन्छ हाम्रो सचिव होइन, निर्माण, यो अहिले निर्माण भएकोमा सचिवको ऊ गरेर हामीले सरकारी काम अहिले अगाडि बढाइरहेको छ।
अनि अरू उहाँ हुनुहुन्छ, अगाडि आउनु, अगाडि आउनु। उहाँ पनि हाम्रो चाहिँ यो स्वयम्भू महाचैत्यको एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ उहाँ पनि है, कार्यकारिणी सदस्यमा हुनुहुन्छ। उहाँ चाहिँ सुमित्रा डङ्गोल हो। तपाईँ त्यस्तो जागिर चाहिँ खानु भएको छैन है। उहाँ हाउसवाइफ प्लस उहाँको चाहिँ व्यवसाय एउटा गरेर बसिरहनु पर्छ उहाँ हुन्छ। अरू त्यो लगायत हाम्रो यहाँ हाम्रो रबिन डङ्गोल, उहाँ चाहिँ अब ठेकदार साहब अहिले है, ठेकदार साहब, तर नुवाकोट युवा क्लबको चाहिँ सचिव र नुवाकोटको के भन्छ यो हाम्रो अहिले यो स्वयम्भू महाचैत्य मैले सुरु गर्दाखेरि सबभन्दा पहिलो साथ दिने व्यक्तिहरूमध्येमा एउटा उहाँ पनि हो, डाइनामिक युथ। अब हामीले सबै चिज अब उहाँलाई हस्तान्तरण बिस्तारै गर्दै जाने, उहाँहरूसित, उहाँ है सुजन भाइ है, अर्को हाम्रो सरोज भाइ अध्यक्ष हुनुहुन्छ। लास्ट टाइम मैले तपाईँलाई भेटाएको थिएँ, अब नामले चाहिँ याद हुँदैन। अब हामीले सबैले बुढापाकाले लिने हस्तान्तरण गर्ने चाहिँ उहाँहरू हो। अब तपाईँहरूले कसरी संरक्षण गर्नुपर्छ, के गर्नुपर्छ, कान समाउनुपर्छ, माया गर्नुपर्छ, छप्पा खानुपर्छ उहाँहरूलाई, किनभने यो त सबै आस्थाको, यो त आस्थाको केन्द्र हो होइन।
कसैको काम छ भने हजुर,
यसको अब संरक्षणको पाटोमा सबभन्दा जिम्मेवारी उहाँहरू नै हो। हामी त निर्माण गर्छौँ, जान्छौँ, फेरि अर्को ठाउँमा जान्छौँ, सधैँ चित्त जान्छौँ, तर आस्थाको कुरा त वहीँसँग जोडिएको छ। त्यसकारण तपाईँहरूले त्यो मुख चाहिँ राम्रोसँग केटाहरूको चाहिँ चिनिराख्नुहोस् है। केही भन्नु पऱ्यो भने उहाँहरूलाई तपाईँले चाहिँ एक्सपोर्ट उहाँले पनि गर्नुहुन्छ। तपाईँ ढलोको मूर्तिहरू स्पेसल्ली तामा पित्तलको होइन। अब पाटनमा हाम्रो गुडविल होटल भन्छ नि, दाईहरूको नै भइहाल्यो। दाईहरू अब रैथाने हुने खाने मान्छे हो, फ्यामिली मेम्बर, फ्यामिली फ्रेन्ड र सदस्यहरू पनि भएको कारणले गर्दा बिना केही हिचकिचाट यो जुन मूर्ति सम्बन्धी र संस्कृति सम्बन्धी दाईसँग कुरा गर्नु, जस्तै दाई भयो,
मसँग आइडिया भए पनि म तपाईँहरू सेयर गरिदिन्छु।
उहाँ भयो, अनि रवि शाक्य भयो होइन, अब दाईकै अन्डरमा हो केटाहरू सब। खन्चौँ सिंह डेराको म भाइ नाचु
अब 90% काम सिकिसक्यो क्या तपाईँको। अहिले हाम्रो एग्रिमेन्ट हामी उहाँ गौतमजीसँग, मेयरसँग हाम्रो कस्तो एग्रिमेन्ट भने अब सिद्धार्थ चाहिँ एउटा सिंहै हामी बनाउने होइन गौतमजी, अनि यो बुद्धगया भयो, सारनाथ भयो, कुशीनगर हामी ढुङ्गाको मात्रै बनाउने है, यहाँसम्म पुऱ्याउने हाम्रो यति कुरा हो। अब हामीले के बुद्धगयामा के बनाउनु पर्यो भने त्यो ढुङ्गाको आसन हुन्छ नि, मैले अस्ति नाप पनि दिएको थियो है तपाईँलाई, 7 फुट बाई कति 10 फुट के के भनेर। अब फेरि चाहियो भने फेरि उसँग नाप लिनुपर्छ। अब यो त फेरि बिचमा सेन्टरमै राख्ने भन्नुभएको थियो है। अब यो जस्तै अब एउटा सारनाथको पनि एउटा हामी कुरा गरिरहेको छ, एकजनाले नै स्पोन्सर राख्ने भन्ने कुरा भइरहेको छ। त्यसो भएर अब कुशीनगरसम्म त हामी जान सकेको छैन अहिले पनि होइन। अब त्यसो भएर अब हामीलाई अरू ठाउँमा प्रेसर नगरौँ, देउतामा मात्रै प्रेसर गरौँ, अर्को काम मुनिको काम तपाईँहरूकै प्रेसरमा जाउँ है। त्यसो भएर त्यो एउटा बुद्धगया अहिले तयार हुनु लागेको कारणले त्यो एउटा आसन नै ढुङ्गाको जन्ती बनाउनु पर्ने हो। त्यति तपाईँहरूकोबाट तर्फ भएर त्यो आज बनायो एक महिनामा राख्नु मिल्दैन क्या, तपाईँको 1-2 महिना छोड्नु पनि पर्छ क्या, त्यसलाई भाँसिन सक्छ, क्र्याक राखेर जान्छ। अब पैसा पनि मैले 6 लाखमा 4 लाख दिइसकेँ, हिजो पनि 1 लाख दिएर बनायो भने उता किन्नु पऱ्यो भनेर। अब फेरि मैले हामीले पैसै दिएको छैन, उसले निर्माण पनि बनाइसक्यो, सारनाथ पनि बनाइसक्यो भने किन पैसै छैन हामीले बनाऊ किन बनाएको भनेर तपाईँहरूले लिइहाल्छ, बनाएर छोडिराख्ने भन्छ। ल भयो।
रुपेश अब बीच बाटोमा नराखेको त्यसको अगाडि यतापट्टि एउटा ठाउँ छ क्या, त्यो एक्रो पनि त्यहाँ पनि हुन्छ,
हुन्छ तपाईँहरू ठाउँ तपाईँहरूको हो, हामी चाहिँ पाटनवासी काठमाडौँवासीले सबैले पैसा हालेर राखेको यो चारधाम भन्ने इच्छा, हाम्रो इच्छा यही हो। त्यसको फन्ड म एउटा साधारण के भन्ने हो त्यसलाई
बन्छ त्यो तयार भएपछि तपाईँले अनि राखेर अनि कहिले हामीले गर्ने राख्ने एउटा कार्यक्रम गरेर गरौँला। त्यो अब खाजा आएपछि अब खाजा हामी खान्छौँ। अरू जुन हाम्रो यो दीपङ्कर बुद्ध जुन छ नि हामीले राख्ने भनेको, दीपङ्कर बुद्ध भनेको चाहिँ भैरवीको जुन 8वटा जात्रा मध्येमा एउटा चाहिँ 15 भन्ने जुन जोडिएको छ नि, जस्तै यहाँ स्वयम्भू यो भयो हाम्रो भैरवी, त्योसँग रिलेटेड पहिला चाहिँ त्यो हाम्रो 15को एउटा जात्रा नै हुन्थ्यो यहाँनिर हैन। अब त्यो चाहिँ एराउन्ड 45 इयर्स जति भयो, 40 to 45 त्यो लोप भएको थियो। अब यहाँ चाहिँ 15 स्वयम्भू पनि भएको र अब यहाँ स्थानीय रूपमा चाहिँ सबै नेवाहरूमा भए पनि यहाँ 15 लिने थाप्ने चाहिँ चलन भएको कारणले गर्दाखेरि हामीले चाहिँ अब यो स्वयम्भूको निर्माणको क्रम जसरी सुरु भयो त्यो हुँदाहुँदै नै हामीले के गर्दाखेरि पनि एउटा चाहिँ परिकल्पना के गरेर यहाँ चाहिँ अब सम्यक चौ बुद्ध एउटा जुन दीपङ्कर बुद्धको चाहिँ एउटा जस्तै काठमाडौँ उपत्यकाभरि छ, त्यहाँनिर जात्रा हुन्छ। पाटनमा चाहिँ विभिन्न तपाईँ दीपङ्कर बुद्ध सबै राखेर चाहिँ त्यहाँ 5-5 वर्ष 12 वर्षमा जात्रा भइरहेको हुन्छ होइन।
5
नागबलमा चाहिँ 5 वर्ष होइन भइरहेको, त्यो त्यसको एउटा छुट्टै महत्त्व छ कि। अब त्यो चिज नुवाकोटसँग रिलेटेड, किनभने नुवाकोट भनेको तपाईँको चाहिँ हाम्रो यो नेवारहरूको बस्ती एउटा होइन, हाम्रो चाहिँ नेपाल। अनि नुवाकोटमा चाहिँ तपाईँको हामीले चाहिँ पहिला आनन्द दाई, त्रिशुलीको आनन्द दाई हामी चाहिँ सल्लाह गर्दा के भन्दाखेरि नुवाकोटमा 11 महिना राख्ने सम्यक बुद्ध, अनि जुन काठमाडौँको 15 हुन्छ नि, तपाईँको पाटनको 15 भए बेलामा यहाँबाट चाहिँ त्रिशुली लिएर जाने, अनि त्यहाँ 1 महिना राख्ने, अनि 1 महिनापछि काठमाडौँको जुन 15 हुन्छ यहाँ पनि त्यो 15मा मान्ने चलन छ, त्यो बेला चाहिँ यहाँ लिएर आउने र त्यो बेला जात्रा गरेर घुमाएर चाहिँ फेरि यहाँनिर आफ्नो ठाउँमा चाहिँ यहाँनिर एउटा मन्दिर बनाएर त्यहाँ राख्ने भन्ने त्यो हाम्रो निर्णय भएको थियो एउटा। अब त्यही क्रममा चाहिँ हामीले चाहिँ जग्गा पनि खोज्यौँ, त्यहाँपछि स्थानीयसँग पनि छलफल गऱ्यौँ होइन। अब विभिन्न किनभने त्यसमा त अब किनभने त्यो अब चाँदीदेखि लिएर गहना, बहुमूल्य गहना त्यो त कस्ट पर्छ, त्यो मन्दिरमा राखेर फेरि त्यो त फेरि दीपङ्कर बुद्ध लुकाएर राख्ने पनि भएन,
सम्पत्ति हुन्छ कि देवता देवतामा
त्यो लुकाएर राख्ने चिज पनि भएन, किनभने बाहिरबाट आउने मान्छेले देख्ने गरेर त्यो खाऊ हाम्रो त्यो के आँखी जाल जस्तो बनाएर होइन दर्शन गर्नु पनि गर्ने, फुल त्यसै राख्ने भएर सहरको बिचमै चाहिने त्यो।
त्यसलाई जान्छ।
त्यस कारणले यहाँ अलिकति ठाउँ चाहिँ अभाव भएर मैले त्यो मन्दिर चाहिँ बनाउन सकेन।
तपाईँले बनाउने भन्दाखेरि यही बनाउनु
अहिले चाहिँ हामीले यहाँ फल्चा एउटा बनाउँदैछौँ, तल फल्चा भयो, माथि दीपङ्कर बुद्ध त्यो राख्ने यहाँ बनाउने छ, योजनामा छ त्यो बनाउने, यहाँ राख्ने।
राखेको
अहिलेलाई चाहिँ अब त्यो तयार भइसकेपछि अहिलेलाई चाहिँ हामी त्रिशुलीमा राख्छौँ, बिहारमा। त्रिशुलीको बिहारमा चाहिँ बन्ने क्रम बजेट पनि छुटिसकेको छ, त्यो बन्ने एउटा चाहिँ डिजाइनदेखि लिएर काम मात्र सुरु हुनु बाँकी छ।
लागि टेन्सन खर्च हुँदैन।
होइन, त्यो त्यहाँ राख्नु 1 महिना राख्ने हो त्यहाँ, त्यसलाई केही प्रब्लम हुँदैन, किनभनेदेखि 11 महिना राख्ने त नुवाकोटमा हो। अब नुवाकोटमा त्यो नबनुन्जेलसम्म त्यही राख्ने, त्यो बनिसकेपछि चाहिँ अब यो त्यसको लागि त अब यो संस्था छ, संस्थाले एउटा होइन संस्था छ, संस्थाले एउटा विशेष अब यत्रो हाम्रो चाहिँ प्रपर्टी जुन छ नि
अब कतिको सुरक्षा हुन्छ तपाईँ हुन्छ अलि
त्यो त हामी
त्योसँग नै हामीले त्यसलाई चाहिँ समन्वय
यो भने स्टोन ढुङ्गाको भयो, त्यो पनि डाइरेक्ट क्यासवाला भयो, चाँदी
हाम्रो हो नि त।
होइन त्यसलाई संरक्षण गरौँला, किनभने त्यो एउटा कसरी गर्न सकिन्छ त्यो पहलमा हामी जाउँला होइन। अब त्यो पहिला चिज हाम्रो अब त्यो जुन त्यसको महत्त्व छ नि, महत्त्वलाई राम्रोसँग हामीले चाहिँ संस्थाको मान्छेदेखि लिएर स्थानीय बुझाउनु जरुरी छ। अब त्यसको लागि हामीले भनौँ न शिविर कार्यालयदेखि लिएर पुलिस प्रशासनदेखि सबैलाई चाहिँ एउटा समन्वय केही न केही त हामी गरौँला, किन त्यहाँ आएपछि त्यति राख्ने कुरा त भएन। अहिले हामीले यहाँ माथि नराखेको कारण पनि त्यो हो कि, न त भन्ने थियो कहीँ कसै घरमा राख्न सकिन्थ्यो त्यो होइन।
सकेसम्म त मैले यो 15 अस्ति अहिलेको 15 छ नि नेपालमा, एउटा जुवा छ एउटा 15 छ नेवारको। 15को टाइममै दिने कोसिसमा छु क्या म,
ठिक छ, झन् त्यसको लागि
सकेसम्म
त हामी चाहिँ जात्रा त हामी सुरु गर्छौँ, दाइले दिएपछि जात्राको त्यो जुन घुम्ने परम्परा त्यो हामी चाहिँ यसपालिदेखि नै सुरु गर्छौँ, त्यसमा भो भएन।
त सकेको छैन। एउटा हामी हामी पाटन काठमाडौँमा मान्छे बसेर घुम्नु मिल्ने सिलै होइन कि 100% मिल्ने गरिकन।
राख्ने कुरा सुरक्षा कुरामा चाहिँ हुन्छ त्यसलाई पनि होइन एकचोटि हामी अब कसरी हुनसक्छ यहाँनिर पनि कति चाँडै बनाउन सकिन्छ एउटा पहल चाहिँ हामी गरौँला होइन। त्यसको लागि चाहिँ तपाईँले त्यति ठुलो सहयोग गर्दै हुनुहुन्छ, त्यत्रो सपोर्ट गर्दै हुनुहुन्छ है।
अब हुन त मलाई खास यो सम्यक दीपङ्करमा यो पनि एउटा क्लियर गराउनु होइन, उहाँ गौतमजीले मलाई फोन गरेर ल्याउनु भएको, ल यस्तो सम्यक पनि बनाउन सक्छ कि भनेर।
भगवान शरण।
भगवान शरण।
भगवान शरण।
भगवान शरण।
आज नुवाकोट स्वयम्भू महाचैत्य परिसरमा आएर छ। यसको अभियन्ता हाम्रो गौतमजी हुनुहुन्छ, उहाँसँग यहाँको बारेमा केही छलफल र मास्टर प्लानको बारेमा चाहिँ हाम्रो सोध्नु छ। भगवान शरण।
भगवान शरण।
मेन यो चाहेको यो स्वयम्भू महाचैत्य कसले बनाएको, कहिलेदेखि यो चाहिँ सञ्चालन गरेको छ, यसको बारेमा?
यो नुवाकोट स्वयम्भू महाचैत्य, नुवाकोटको स्वयम्भू महाचैत्यको यो प्रादुर्भाव चाहिँ तपाईँको नेवारहरूको जुन सभ्यता सुरु भयो नि त्यो बेलादेखि नै यो चाहिँ यहाँ स्वयम्भूको प्रादुर्भाव भएको हो।
हजुर,
र स्पेसल्ली अब यहाँ रहेको स्वयम्भूको साथसाथै यहाँको चैत्य र मूर्तिहरूको एज इभिडेन्स होइन, तपाईँको पुरातात्विक हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ यो 1700 वर्षभन्दा पुरानो यहाँ चाहिँ 1700 हजुर, किनभने यहाँ रहेको जुन स्वयम्भूको जुन स्तूप छ त्यो सँगसँगै तपाईँको यहाँको चैत्यहरू छ त्यो चाहिँ अति पुरानो छ यहाँ।
1700। अनि यो एरिया चाहिँ कति छ अहिले?
अब यो टोटल 26 रोपनी जग्गा रहेछ पहिला, अहिले चाहिँ यसले ओकुपाइड गरेको चाहिँ करिब करिब 15 रोपनीको उसमा हाराहारीमा छ होइन। अब कतिपय चाहिँ अब अतिक्रमण भएको छ। अब त्यो पुरानो त्यो हामीले चाहिँ 26 रोपनी जुन छ त्यसलाई चाहिँ फेरि रिनापी गरेर के कस्तो कहाँनिर चाहिँ मिचिरहेको छ त्यो हामी चाहिँ अब खोज्ने क्रममा पनि छौँ होइन।
हेलो चो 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 फ गुल्टे मने
तर अहिले निर्माण भइरहेको यो उसमा चाहिँ अधिकांश चाहिँ यहाँको सरकारी जग्गाको साथसाथै अधिकांश चाहिँ यहाँको चाहिँ स्थानीयहरूले डोनेट गर्नुभएको छ कि।
छौसी होला
जस्तै अहिले तपाईँले बनिरहेको यो जुन देखिरहनु भएको छ यो साइट छ नि, यो सबै डोनेट हो होइन।
छ छ वन याउला
त्यस्तै अब तलदेखि बाटो तुर्खेलदेखि आउँदाखेरि यो बाटो जुन देख्नु भएको छ नि त्यसको दायाँ बायाँ पनि त्यो सबै डोनेट भएको र अधिकांश जग्गा यहाँ डोनेसनबाट प्राप्त गरेको हामीले गरिरहेको।
याग्न सेलो याग्न बेसो ठाउँ बिहिबारका कने शुक्रबारका
तपाईँले यो
यो 19 महिना भयो हजुर।
आइतबार सोमबार
अहिले मास्टर प्लान त के छ यसको चाहिँ के गर्नुहुन्छ?
होइन, हाम्रो यो स्वयम्भूको मास्टर प्लान चाहिँ कस्तो भने हामीले एउटा तयार गरेको छौँ र शिक्षाको कुरालाई चाहिँ मास्टर प्लानकोमा चाहिँ हामीले गोप्य नै राखेको छौँ होइन।
जो छ फर्टी उता पर्वा चुनको छ अनि म भिम्बी सरला भिम्बी सर भि
तर यो भौतिक संरचना उसमा चाहिँ हामीले चाहिँ अहिले 3 चरणमा चाहिँ हामीले काम गर्दैछौँ।
का मसो या
पहिलो चरणमा चाहिँ तुलुखेलदेखि स्वयम्भूसम्म जो पनि आउन सक्ने एउटा चाहिँ बाटो निर्माणको त्यो कम्प्लिट भइसकेको छ।
का याक्न या याक्न या सिरास सिरास ठाउँ सिकाएको छ ना
दोस्रो चरणमा चाहिँ हाम्रो चाहिँ बुद्ध धर्मसँग सम्बन्धित होइन तपाईँको 28वटा बुद्ध, सम्पूर्ण ताराहरू, सम्पूर्ण 108 लोकेश्वर होइन, अब बोधिसत्वहरू, साथसाथै 108वटा चाहिँ चैत्य र त्यसमा चैत्यमा पनि पहिलो लोप भइसकेको पहिलो प्रायोरिटीमा दोस्रो लोप हुने सम्भावना भएको र तेस्रो नयाँ चैत्यलाई चाहिँ हामीले चाहिँ तिनवटा क्याटेगोरीमा चाहिँ हामीले यहाँनिर राख्ने एउटा चाहिँ प्लानिङ बनाएको र अधिकांश उसमा चाहिँ करिब करिब 85% चाहिँ चैत्यहरू बुक भइसकेको छ।
आ सुन्ने रोक्ने ना ठाउँ नि अन्तर्वार्ता सोयाबीन।
अहिले अब ठाउँको अलिकति अभाव छ, हामीले चाहिँ तत्काल अब त्यो कम्प्लिट राख्नुको लागि चाहिँ ठाउँलाई म्यानेज गरिसकेपछि मात्रै राख्न सक्छौँ अहिले र यसरी प्लानिङ गरेर छ नि। अब तेस्रो चरणमा चाहिँ स्वयम्भू जुन महाचैत्य डोम छ नि हाम्रो बनाउने एउटा योजना छ र तपाईँको योजनाकै कुरा गर्दाखेरि जुन अब बनिरहेको अहिले जस्तै अब यो ताराहरू यहाँ बसेको अहिले जुन ताराहरू छ, अब नर्मली मान्छेहरूले के सोच्छ नि यो यत्तिकै राखेको छ माथि नाक छ भन्ने सोचिरहेछ कि, तर हाम्रो मास्टर प्लानमा के छ भने जस्तै यो जुन तपाईँको खोपा छ यहाँनिर तारा छ, यसको माथि यहाँनिर चाहिँ 2 देखि 2.5 फिटको, 2 फिटको एउटा, 2.5 फिटको एउटा अल्टर गरेर यहाँ चाहिँ चैत्य बस्छ। जस्तै यो चैत्यको सानो नमुना जस्तै तपाईँ यहाँनिर देख्नुहुन्छ, तपाईँले यो सानो माथि दुईटा देख्नु भएको छ छेउछेउमा, यस्तो हरेक खोपाको माथि त्यो चैत्य हुन्छ भनेदेखि यो हरेक खोपामा हामीले यहाँ सिमेन्टी लगाएर यो वाल लगाएको छौँ, किनभने यसको संरचना नै यस्तो छ कि अलिकति कस्टली भएको कारणले गर्दाखेरि र संरचना गर्नलाई सुरुमा हामीलाई बजेटको चाहिँ अलिकति अभाव भएको कारणले गर्दा हामीले चाहिँ अब सुरुमा चाहिँ अब यो चाहिँ हामीले चाहिँ अब कलेक्सन गरेको बजेट र आफूले मतलब साथीभाइ इष्टमित्रसँग पनि अलिकति सहयोग मागेर चाहिँ आफ्नै उसले सुरु गरे भएर अलिकति यो हामीले सिमेन्ट युज गरेको छ। तर वास्तवमा यो के भन्दाखेरि यो संरचना हामीले चाहिँ एउटा डिजाइन, एउटा कन्सेप्ट एउटा चाहिँ गरिसकेपछि यहाँ चाहिँ तपाईँको 6 इन्ची मोटाइ र तपाईँको लम्बाइ चौडाइ चाहिँ तपाईँको कुनै चाहिँ अब 8 बाई 12 होला, कुनै 8 बाई 10 होला, कुनै 18 बाई 18 होला, कुनै 10 बाई 20 होला। त्यो चाहिँ हामीले चाहिँ बुद्ध धर्मसँग सम्बन्धित बुद्धको जुन ज्ञान छ नि, धर्मसँग ज्ञान भएको धर्मपथको ज्ञानहरू चाहिँ हामीले त्यसमा चाहिँ शिलापत्र लेख्छौँ। लेखिसकेपछि तल यो एउटा बेस लाइन यहाँनिर तपाईँको 1.5 फिटसम्म चाहिँ सादा ढुङ्गा, त्यहाँपछि बुद्धको त्यो जति पनि टिचिङ छ त्यो टिचिङको हामी यहाँनिर वालमा यहाँनिर टाँस्छौँ, राख्छौँ। किनभने त्यो 6 इन्ची मोटाइ भएपछि त्यो एउटा वालै हुन्छ एउटा। त्यहाँ एउटा के भने बुद्धको टिचिङ पनि ओपनली आयो।
हजुर,
प्रत्येक टिचिङ तपाईँको यहाँ जति पनि अट्छ सबै टिचिङलाई हामीले चाहिँ अट्ने हिसाबले यहाँनिर राख्ने भयो। अब त्यो राख्दाखेरि के भन्दाखेरि सबै दाताहरूले मौका नि पाउनुभयो। त्यसलाई चाहिँ हामीले गभर्मेन्टको बजेट यो सब भन्ने छैन। प्रत्येक दाताहरूले कसैले 4 अब भन्नु न तपाईँले 6 बाई 6 को होला, कसैले 6 बाई 10 को होला, अब अलिकति मन इच्छा भएकोहरूले चाहिँ अब तपाईँको 15 बाई 20 को होला होइन। हामीले त्यो चाहिँ सबै यहाँनिर राख्छौँ। यो पुरै जति पनि यो भित्ता देख्नु भएको छ नि वालको, त्यो सबै तपाईँको धर्मपथको त्यो उसले चाहिँ भरिन्छ। त्यो भरि
त्यो के मार्बलमा हुन्छ?
मार्बल ढुङ्गै ब्ल्याक स्टोनमै हामीले जुन यो बनाउँछ नि, हाम्रो शिलापत्र बनाउँछ नि, त्यही शिलापत्रको त्यो साइज साइजमा त्यो अब कति लामो छ त्यही अनुसारको, कोही लामो होला कोही छोटो छ नि, त्यो त छोटो लामो त्यही अनुसारको त्यो डिजाइन गरेर ढुङ्गा ल्याएर उहाँले ढुङ्गा दिन्छ, हामीले ढुङ्गालाई चाहिँ चाङ लगाएर यसको चाहिँ वालमा चाहिँ कम्प्लिट गर्छ।
हजुर हजुर
त्यो फिनिसिङ पार्ट हो त्यो। र यो जस्ट भइसकेपछि तपाईँको 6 इन्ची हो, अहिले यो तपाईँ 10 इन्ची छ, 16 इन्चीको यो पाल हुन्छ। यहाँ चाहिँ तपाईँको काठको चाहिँ फ्रेमिङ बस्छ, काठमा फ्रेमिङ बस्छ। हामीले अलरेडी यहाँ पाइप राखेको छ, यो पुरा पुरा पाइपहरू छ। यो चाहिँ बत्तीको लागि यहाँ बत्ती हुन्छ भनेदेखि यो देउताको इन्फर्मेसन र अनि सँगसँगै त्यो दाता जसले राख्यो उहाँको इन्फर्मेसन यहाँ ताम्रपत्रमा हामीले भित्र राखेर यसलाई चाहिँ टफिन ग्लासले यसलाई चाहिँ हामी कभर गर्छौँ ताकि कसैले पनि यो टच गर्न नसकोस् र यो पछिको जेनेरेसनलाई चाहिँ यो चाहिँ सुरक्षित साथमा यो मूर्ति यस्तो थियो भनेर थाहा होस्। अनि त्यो राखिसकेपछि यहाँ बत्ती हुन्छ। अब हामीले बत्ती बालेर चाहिँ यसलाई चाहिँ हामी अब मतलब बेलुका पनि यसलाई पढ्न सक्ने र यो गर्न सक्ने हामीले वातावरण चाहिँ एउटा क्रिएट गर्दै रहेको छ। र त्यो भइसकेपछि तपाईँको यो सुरक्षित पनि भयो होइन।
भयो।
त्यहाँमाथि यहाँ नाग्नी भन्ने भने चैत्य भइसकेपछि नाग्ने कुरा पनि भएन। र यो 1004वटा चाहिँ चैत्यहरू चाहिँ जुन छ बोधिसत्वहरूको चाहिँ त्यहाँनिर प्रतिमा हामीले कुदेर पनि राख्न सक्छौँ र दाताहरूको इच्छा अनुसार। जस्तै यो चाहिँ तपाईँको जसले राखेको छ उहाँले राख्न सक्नुहुन्छ अथवा अरूले पनि यो राख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो कसै ओपन सङ्ग्रहालयको कन्सेप्ट र बुद्ध शिक्षा जुन बुद्धको टिचिङलाई चाहिँ ओपनली तपाईँको यो मार्बलमा पनि पढ्न सक्ने भएर यो एउटा चाहिँ विश्वको एउटा चाहिँ नमुना, विश्वको एउटा चाहिँ बुद्धिस्टको एउटा धरोहर र विश्व सम्पदा सूचीमा चाहिँ भोलिको दिनमा चाहिँ एउटा मेजर पोइन्ट होस् भन्ने चाहिँ हाम्रो चाहना अनुसार यो मास्टर प्लानमा हामीले गरेको छौँ।
यहाँ हामी त्यहाँ देखिरहेको छौँ यो चिबा चैते विभिन्न खालको देखिन्छ। यो चाहिँ कसो भएको, यो चाहिँ यसको महत्त्व चाहिँ के छ? यस जस्तै यहाँको अर्कै छ, यहाँ अरू अरू ठाउँमा त्यसो देखिँदैन।
अब यस्तो छ हाम्रो, जस्तै हाम्रो यहाँ होइन, हाम्रो यहाँ मैले अघि नै भने हाम्रो मास्टर प्लान अनुसार के छ भने हाम्रो जति पनि चैत्य हाम्रो पुर्खाले बनाएर गएको जुन चैत्यहरू लोप भइसकेको चैत्य छ, त्यो चैत्यलाई रिभाइज गर्ने पहिलो हाम्रो चाहिँ यो प्लानिङ छ। त्यही अनुसार चाहिँ हामीले लोप भइसकेकोलाई फर्स्ट प्रायोरिटी दिएर हामीले चाहिँ यहाँ चैत्यहरू चाहिँ राखिराखेको छौँ। अब चैत्य राख्ने जो कोहीले पनि जस्तै उहाँको इच्छा अनुसार राख्नु पाउनुहुन्न, उहाँले हामीसँग कन्सल्ट गर्नु पर्यो। अनि उहाँले राख्नुभएको चैत्य र हामीले यहाँ राखेको चैत्य चाहिँ एउटै डिजाइनको नभइकन फरक डिजाइन र अलिकति फरक किसिमको र त्यसको महत्त्वपूर्ण त्यो छ भने उहाँलाई चाहिँ त्यो स्वीकृति दिएर उहाँले आफूले राख्न सक्नुहुन्छ होइन।
ए ए ए
जस्तै अब तपाईँको यो लिची चैत्य यो चाहिँ चिकबही हाम्रो चाहिँ पाटनवासीहरूले उहाँ चाहिँ एउटा समूहले राखेको। अब यो स्पेसली यो चैत्य कहीँ पनि छैन। उहाँहरूले चाहिँ यो लिची चाहिँ पूजा गर्ने बेलामा, लिची ठ्या गर्ने बेलामा चाहिँ ठ्या गरेर चाहिँ तपाईँको उहाँहरूको एउटा यो लिची बन्छ नि, जुन चैत्य बन्छ नि, स्तूप बन्छ नि, अब त्यो चाहिँ गर्भमा राख्ने अथवा खोलामा बगाउने परम्परा छ। तर उहाँहरूले चाहिँ यो चैत्यलाई चाहिँ के भन्दाखेरि बाहिर यसरी सार्वजनिक रूपमा चाहिँ उहाँहरूको समूहले यो आएर यो माटोको चाहिँ जस्तै इँटा जस्तै बनाएर यसलाई चाहिँ जुन इँटा पकाउने तरिकाले लिचीहरू र भगवान बुद्धको त्यो मूर्तिलाई चाहिँ यो चैत्य बनाएको छ र यसमा भगवान बुद्ध अष्टधातु राखेर बनाएको छ। अब यो चाहिँ के भने युनिक भयो होइन। यस्तो चैत्यहरूलाई हामीले इम्पोर्टेन्ट दिएछौँ। जो कोहीले पनि यस्तो चैत्य अथवा लोप भइसकेको चैत्य, लोप हुने सम्भावना चैत्यहरू चाहिँ यहाँ राख्न चाहन्छ भने they are welcome. र हामीले अहिले गरिरहेको पनि यही नै हो,
जे होस् तपाईँको मास्टर प्लान अनुसारै भइरहेछ।
मास्टर प्लान अनुसार भएछ।
अहिलेसम्म कतिवटा चैत्य पुगिसक्यो यो 108वटा मध्येमा? अहिले
हाम्रो यस्तो छ, 108वटा मध्येमा 84वटा चैत्य बुक भइसकेको छ होइन।
84।
अब बाँकी मैले अहिले बन्द गरेका छौँ, किनभने ठाउँको अभावले 84 नै कति राख्ने त हामीले ठाउँको अभावले हामीले गर्न सकिरहेको छैनौँ।
हजुर।
यो त किन एउटा चाहिँ मास्टर प्लान अनुसार सबै चिज मिलाएर, किनभने यो अब यो ढिस्को भएको कतिपय पुर्न पर्ने ठाउँ, कतिपय 2-3 वर्ष चाहिँ यो पुरेर राख्नुपर्ने ठाउँ होइन, कोही चाहिँ तलैदेखि नै तपाईँको भनौँ न 10-15 फिटदेखि नै ढुङ्गा भरेर बनाउनु पर्ने, यो कस्ट वाइज पनि धेरै महँगो। अब तपाईँको एक्जाम्पल तपाईँको यो जुन भेग यो देखिरहनु भएको छ, यो चैत्यहरू यो अहिले बनाउनु राख्नु भएको। अब यो हेर्दाखेरि माथि चाहिँ सानो बेस छ होइन, तर यसको मुनि चाहिँ तपाईँको हामीले चाहिँ 10 फिटभन्दा तलदेखि नै यो ढुङ्गा राखेका छौँ क्या।
ए
जस्तै एउटा चैत्य बनाउने माथि चाहिँ त अलिकति ढुङ्गा जस्तो देखिन्छ, तल चाहिँ तपाईँको केही नभए दुई ट्रक हुन्छ नि ढुङ्गा, 2 टिप ढुङ्गा, 3 टिप ढुङ्गा। अब त्यो माथिको चैत्यमा त 7 टिप ढुङ्गा भयो कि। अब यस्तो छ।
वाह,
अब त्यो कस्ट वाइज माथि नदेखिने तर भयङ्कर कस्ट के, किनभने त्यो भएन नि त भोलि त जमिन हल्यो भने त यो अनब्यालेन्स भएर चैत्य त खतम हुन्छ।
ए हराइन्छ।
अब त्यस्तो कारणले गर्दाखेरि हामीले चाहिँ त्यो बेस बनाउन नसकेकोले तत्काल राख्न सकेका छन्, तर पनि म्याक्सिमम् ट्राई गर्दैछौँ। अब होप यो बुद्ध जयन्तीसम्ममा हामीले चाहिँ अब कमसेकम 50 क्रस गराउने चाहिँ मेरो टार्गेट छ। अब त्यो हुन्छ कि।
अलि त्यत्रो बनाउनु भएछ, यो सुरक्षा व्यवस्था कस्तो छ तपाईँको? यो
अब सुरक्षाकोमा अहिलेसम्म त त्यस्तो ऊ भएको छैन होइन, तर सुरक्षामा हामीले स्थानीय यहाँको सरकार, नगरपालिका प्लस सिडिओलाई, हाम्रो एसपी कार्यालयलाई उहाँलाई विभिन्न समय जानकारी दिएको छ। उहाँले यहाँ अहिले मतलब प्रहरी जवान हाम्रो चाहिँ भाइहरूलाई चाहिँ विभिन्न टाइममा गस्ती गर्न पठाइरहनु भएको छ। अब यहाँ अलिकति सिसी क्यामेराको एउटा व्यवस्था हामीले चाहिँ गर्ने भनेर त्यो प्लानिङमा छौँ होइन। व्यक्तिगत रूपमा एक दुईजनाले पनि राखिदिन्छु भनेर भनेको छ, तर नगरपालिकाले नै अपनत्व लिएर नगरपालिकाले राखिदिन्छु भनेको छ। होप अब नगरपालिकाले चाँडै राखिदिनुहुन्छ होला होइन। अब यहाँ चाहिँ अहिले काम गरिरहेको हामी भनौँ न, काम गर्ने मान्छेदेखि हामी यहीँ भएको कारणले त्यस्तो केही भएको छैन। तर पनि अब यो यति महत्त्वपूर्ण सबैको आस्थाको यो चाहिँ ठाउँ भइसकेको अहिलेको यो अवस्थामा अब कतै कदाचित अब कुनै तोडफोड भयो भने त्यो डेफिनेटली त्यो नराम्रो पक्ष हुन्छ। त्यस कारणले अब म चाहिँ अब विभिन्न समयमा समितिदेखि लिएर होइन यहाँको चाहिँ स्थानीय सरकारलाई मैले चाहिँ रिक्वेस्ट गरिरहेको छु। अब यसलाई चाहिँ अझ चुस्त रूपमा चाहिँ हामीले चाहिँ यसको सेक्युरिटी कसरी बढाउन सकिन्छ भनेर हामीले चाहिँ लागिरहेको छौँ। होप केही न केही त व्यवस्था हुन्छ नै।
यो कति वर्षसम्म तपाईँको गर्नुभएछ लास्ट?
अब यसको
1-2 वर्ष अझ
होइन, यसको यस्तो छ, अब मेन पार्ट भनेको तपाईँको धर्मको टिचिङसँग सम्बन्धित
यति वर्षसम्म कम्प्लिट गर्ने भन्ने छैन।
छैन, त्यस्तो केही पनि छैन। किनभने मलाई जुन मैले चाहिँ स्टार्ट गर्दाखेरि म एक्लै भए पनि स्टार्ट गर्दाखेरि मलाई के थियो भनेदेखि एउटा बेसिक लाइन सकाउँछु भन्ने थियो होइन। अब गर्दै जाँदाखेरि अब मैले जुन एक्सपेक्ट गर्दा भन्दा पनि 1000 टाइम बढी चाहिँ अहिले चाहिँ यो बुद्ध धर्मसँग सम्बन्धित भनौँ न, स्पेसल्ली सम्पदा सम्बन्धित मान्छेहरूले चाहिँ यसमा आस्था देखेँ मैले। खास फ्रेङ्कली भन्दाखेरि चाहिँ मैले परिकल्पना नै गरेको थिएन कि यति मान्छेहरूलाई चाहिँ यस्तो आस्था छ भनेर होइन। म चाहिँ सुरु गर्दाखेरि अब के हुन्छ हेरौँ न, कमसेकम यो लाइनलाई र यो पुरानो स्वयम्भूमा चाहिँ त्यो जुन यहाँको छ त्यसलाई मात्र संरक्षण गर्न सके पनि ठुलो कुरा मेरो लागि चाहिँ भनेर म लागि परेको थिएँ। तर गर्दै जाँदाखेरि यति मतलब सपोर्ट आयो कि यति साथ पाइयो कि होइन, तपाईँको जुन यो मैले 19 महिनामा यो संरचना बनाए यति तपाईँको धेरै तपाईँको यहाँ चाहिँ मूर्तिहरू प्रतिस्थापन भयो।
सबभन्दा
तर मैले भन्नै पर्छ, मेरो मेन उद्देश्य भनेको बुद्धको टिचिङलाई चाहिँ डेली लाइफमा कसरी इम्प्लिमेन्ट गर्ने मेरो फर्स्ट प्रायोरिटी हो होइन। त्यस कारणले गर्दा यो सकिने भनेको त जबसम्म यहाँ बुद्धको शिक्षालाई हामीले चाहिँ यहाँनिर प्रचार गर्न सक्दैनौँ, होइन, यहाँ व्यवहारमा ल्याउन सक्दैनौँ, अभ्यास गर्न सक्दैनौँ, त्यो संरचना मात्रै बन्ने हो। टुरिज्म एउटा हब बन्ला डेफिनेटली, तर सकिन चाहिँ अलिकति टिचिङको पार्ट नै हो। र त्यसको लागि चाहिँ स्पेसल्ली मलाई लाग्छ कि हाम्रो भन्टे, स्पेसली भन्टे हाम्रो गुरुहरू रिम्पुचे र हाम्रो चाहिँ अब वज्रयानी हाम्रो चाहिँ गुरुहरू, उहाँहरूले यो टिचिङलाई चाहिँ अभ्यासको रूपमा, प्र्याक्टिकलको रूपमा चाहिँ जनमासमा यहाँसम्म पनि तपाईँको डेली लाइफमा चाहिँ कसरी हामीले चाहिँ त्यसलाई टिचिङ गरेर चाहिँ अध्ययन गरिरहेछौँ, त्यो प्रचार प्रसार र त्यो व्यवस्था मिलाइदिन्छ भनेर म कामना पनि गर्छु। र प्लिज भन्टेजी, प्लिज गुरुहरू, गुरुवरहरू, प्लिज रिम्पुचे हाम्रो चाहिँ जति पनि हाम्रो चाहिँ बुद्ध धर्मीका गुरुहरू हुनुहुन्छ, यो ठाउँमा आएर कसरी हुन्छ, किनभने यो ठाउँबाट चाहिँ बुद्धको शिक्षा जुन प्रचारको लागि एक कदम तपाईँले बढाइदिनुहुन्छ, यो ठाउँको प्रमोट त त्यसै नै हुन्छ होइन। त्यो साथसाथै यो बुद्ध शिक्षाले हामीले जुन हामी मार्गमा हिँडिरहेछौँ त्यसले पनि एउटा चाहिँ गति सानो भए पनि गति लिन्छ जस्तो मलाई लाग्छ। प्लिज।
साधु, साधु, साधु। अरू के भन्नु चाहनुहुन्छ?
स्पेसली अब बोधि च्यानल हेरिरहनु भएको, बोधि च्यानलको, सरी, बोधिरत्न हेरिरहेको सम्पूर्ण मेरो धम्म साथीहरूलाई यो बुद्ध धम्मको जुन हामी बाटोमा हिँडेर एक स्टेप जुन प्रचार गरिरहेको छौँ, जस्तो सुकै निराश अवस्थामा पनि हामी चाहिँ यो मार्ग नछोडिकन कन्टिन्यू लागिरहौँ, आफ्नो ठाउँबाट सकेको हामी हेल्प गरौँ र यो स्वयम्भू महाचैत्यमा पनि सकेको हेल्प गरिदिन म अनुरोध गर्छु। र you must welcome, तपाईँहरू प्लिज एकचोटि यहाँ आउनुहोस्, फ्यामिलीसँग आउनुहोस् र के कमी कमजोरी के भइरहेको छ त्यसलाई तपाईँहरूले पनि सुझाव सल्लाह दिएर चाहिँ यो ठाउँको संरक्षण र निर्माणमा चाहिँ सहयोग गरिदिन अनुरोध गर्छु।
साधु, साधु, साधु।
नमस्ते।
अथवा चार धामको त बोधगया जुल, मखु ला, सारनाथ जुल। तिमी सम्झी दिया त।
थौं 2081 चैत 14 गते जिपिं थन नुवाकोटय् स्वयम्भू चैत्य थन चाःहिउ वयाच्वनागु जुल। थन नुवाकोटय् चाहिँ थ्व स्वयम्भू चैत्य थ्व पुलांगु नक्सां दय्‌कातःगुलिं छकः गबलें मथ्यंगुलिं जिपिं थन चाःहिउ वयाच्वनागु खः। थ्व जिगु फर्स्ट टाइम भिजिट चाःहिउ वयागु जुल। अथे थें तुं जिमि थौं 14 गते थन झी श्री संघ छोइलिङ गुम्बाय् छम्ह झी अमीर शाक्य नेतृत्वय् जिमिसं छम्ह द्यः तयागु खः। जिमि परिवारया मां बौया नामं पुण्य स्मृति जिमिसं द्यः तयागु। व भगवान बुद्ध तयागु उपलक्ष्य कयाः जिपिं थौं थन तीर्थ नुवाकोटय् वयाच्वनागु खः। अन छगू जिमि थ्व एक दुई हप्ता न्ह्यः तयागु बुद्धयात थौं चाहिँ अन द्यःयात अन पुजा याना, लामा गुरुपिसं पुजा याना च्वंगु स्वये दयाः तसकं लय्‌ताः। जिमि अन भोजन सिधय्‌काः आः जिपिं थन नुवाकोटय् स्वयम्भू चैत्य झी स्वयम्भू थें यानाः खः। अथे थें तुं विशेष कथं थन दय्‌कातःगु जुयाः स्वये दयाः तसकं लय्‌ताः। थ्व चाहिँ जिगु फर्स्ट पहिलो पटक चाःहिउ खः। थन चाहिँ आः थन यक्वस्यां थन द्यः छम्ह छम्ह थःथः छम्ह छम्ह जिम्मा कयाः तयातःगु दु। अथे थें जिं थन थें दय्‌कातःगु जिं गबलें मखंनि। थ्व स्वये दयाः जि थौं तसकं लय्‌ताः। आः थन हानं गुम्ह गुम्ह चैत्य छ थन व झी द्यः थाय् कथं यानाः द्यः थानाः चाहिँ तयातःगु दु। व चायागु द्यः थाय्‌गुलिं छगू चैत्य कथं यानाः दय्‌काः अकिं द्यःने हाकु हाकु चिबाः तयाः दय्‌कातःगु दु। व चाहिँ जिगु पहिलो पटक जिं खं खः। जिं थ्व चैत्य जिं गबलें स्वये मलंनि। आः झी साधारण चैत्यला झीसं यक्व स्वयाच्वनागु दु। तर व छगू चाहिँ झी थ्व छगू ऐतिहासिक न्हूकथं दय्‌कातःगु स्वये दयाः तसकं लय्‌ताः। आः जिपिं थौं न्हिच्छिया थौं यात्रा चाहिँ थौं आः क्वचाय्‌केत्यनागु दु। हस्, धन्यवाद।